देखिहाल्नुभयो तपाईँहरूले, त्यहाँबाट उठेर यहाँ आउँदा पनि कति मान्छेले समातेर यहाँ उठाउनु पर्ने। अब यस किसिमको बुढो मान्छेले अब के कसरी बोल्ने? तर आजको यो सभा देख्दाखेरिमा मेरो मन प्रफुल्लित छ। शान्त शालीन श्रोताहरू देख्दाखेरिमा मलाई के बोल्नु पनि मन छैन। यस सभाका श्रद्धेय सभापति ऋषि धमलाज्यू, यस सभाका प्रमुख अतिथि माननीय मन्त्री साईज्यू र यो सभामा उपस्थित साहित्य सङ्गीतका प्रेमी महिला तथा सज्जनवृन्द, मैले अब म अलि धेरै बुढो भइसकेँ, 98 वर्षको मान्छे अब ओछ्यानबाट तल ओर्लन पनि गाह्रो किसिमको मान्छेलाई, तर एउटा गोरो अनुहार भएको एउटा जोसिलो मान्छेले गएर मलाई तपाईँ त आउनुपर्छ भन्ने सधैँ हँसिलो खुसिलो अनुहार देख्दछु। र अनि मलाई के लाग्छ भने उहाँ यो तपाईँहरू समाचारको सम्पादन गर्नुहुन्छ, अर्थात् उत्पादन गर्नुहुन्छ, दिनुहुन्छ, र तपाईँहरूको अनुहार म हेर्न पाउँदिनँ। कुनै कुनै चाहिँ नाम चाहिँ समाचार सम्पादकको रूपमा मैले देख्दछु, तर तपाईँहरूलाई म चिन्दिनँ। तर तपाईँहरू मेरो कविताहरूको, गीतहरूको प्रशंसक हुनुहुन्छ। मैले धेरै ठाउँमा देखेको छु र हामी जस्ता कवि कलाकारहरूलाई प्रचारमा ल्याउने, परिचयमा ल्याउने तपाईँहरूकै काम हो। तपाईँहरूले जस्तो वातावरण बनाउनुहुन्छ, जुन कुरालाई प्रमुखता दिनुहुन्छ, त्यही कुरा ठिक हो भन्ने मानिसहरूको मनमा पर्दछ। र प्रेसमा काम गर्ने मान्छेको ठुलो उत्तरदायित्व छ। यो देशलाई कतातिर लैजाने, देश कतातिर गइराखेको छ र यसको संस्कार बिग्रिन थाल्यो भने त्यो संस्कारलाई कसरी उठाउने, कसरी यो आफ्नो राष्ट्रलाई सभ्य, विश्वको सामने सभ्य राष्ट्रको निम्ति उपस्थित गराउने, समयको बोध कसरी गराउने, यी धेरै कुराहरू छन्। र तपाईँहरू आफ्नो आफ्नो समाचार सङ्कलन गर्दाखेरिमा कहिलेकाहीँ आफ्नो ज्यानलाई पनि खतरामा हालेर तपाईँहरू सम्पादन गर्नुहुन्छ र तत्कालका सूचनाहरू तपाईँ हामीहरूको सामने देशवासीको नाममा तपाईँहरू प्रस्तुत गर्नुहुन्छ। र तपाईँहरूको ध्येय वास्तवमा के हुन्छ भनेदेखि आफ्नो देशलाई जसरी हुन्छ राम्रो किसिमसँग प्रस्तुत गर्ने, राम्रो नराम्रो पनि केही होला त्यो हामीहरूको बिचमा, तर यो उच्च हिमाल भएको पुरा प्राचीन संस्कृतिले परिपूर्ण प्राकृतिक सुन्दरताको यो भूमिका शान्त मिलेर बस्ने नेपालीहरूको परिचय चाहिँ तपाईँहरूले संसारमा पुर्याइराख्नु भएको छ। र म पनि कवि हुँ, हामी कविहरू कलाकारहरूको पनि पहिलो कर्तव्य के भनेदेखि हाम्रो देशलाई उच्च एउटा देशलाई नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे, उचाइ हाम्रो तुलिन्छ कहाँ, हिमालय नरहे। र यो आफ्नो हामीले उच्च देश पाएका छौँ, उच्च संस्कृति पाएका छौँ, उच्च चिन्तन पाएका छौँ। जिउनलाई कहाँ के अरे पूर्वको पहिलो उजालै नरहे, नेपाली हामी रौँला कहाँ, नेपाली नरहे। त तपाईँ यस्तै आफ्नो देशलाई छोडेर कमाइको निम्ति बाहिर बसेका, बाहिर गएका नेपालीहरूको मैले के देखेको छु भनेदेखि यिनीहरूको मन के अरे।
तन त के अरे परदेशमा छ, तर मन चाहिँ स्वदेशमा छ। र यो जो के अरे आज मैले विमोचित गरेको जो किताब हो, त्यो किताबकी स्रष्टा पनि उनको शुभ नाम हो गीता भेटवाल गौतम। त्यही गौतमको उसमा गौतमको मनमा के देखेँ मैले भनेदेखि उनी आफ्नो विवशताले गर्दाखेरिमा विदेशमा केही समय कमाउनुको निम्ति क्यानाडामा गएकी छन् तापनि उनको मन चाहिँ नेपालमा छ। र उनको विशेषता के त भने नेपालीपनले उनले उहाँ गएर पनि छोडेकी छैनन्। त्यो नेपालीपन चाहिँ गीतमा, बोलीमा, संस्कारमा के अरे झल्कन्छ। उनले यो किताबमा यति सरल लोक भाषामा लोक शब्दहरू, लोक साहित्यका शब्दहरू, मार्मिक चल्तीका शब्दहरू प्रयोग गरेकी छन् र नेपालीले भोग्न पर्ने सुख दुःखको के अरे अङ्कन चाहिँ, वर्णन चाहिँ यो किताबमा छ। यो किताब विदेशमा बस्दाखेरिमा जो निराशोपन, जो नरमाइलोपन अनुभव हुन्छ, आफ्नो देशलाई सम्झेर जो के अरे हृदय के अरे भक्कानो फुट्छ, गाँठो बस्छ के अरे मुटु, ती सब कुराहरू उनले यो किताबमा के अरे ऊ गरेकी छन्। र जहाँ गए पनि नेपालीहरू नेपालको शिर ठाडो राखेरै के अरे काम गरिराखेका छन्। बेला हामी शान्ति सेनामा जान्थ्यौँ, ती सेनाहरू शान्ति सेनामा जानेहरू सबैभन्दा इमान्दार नेपाली, पहिले पनि गोर्खालीहरू भनौँ सबभन्दा इमान्दारी। अहिले पनि त्यो बाहिर गएका छन् कमाइको निम्ति, यहाँ के अरे जमिन भएन, कमाउने क्षेत्रहरू भएन, अब त होला, र त्यसको निम्ति बाहिर जानु पर्यो विवशताले। त्यही बाहिर गए तापनि उनीहरूको मन चाहिँ नेपाल बाहिर छैन, नेपालभित्र छ। नेपालको महिमा गान गरिरहेका छन्। सबभन्दा कुरो के भनेदेखि आज विदेशमा गएर पनि यस्तो ठेट नेपाली एकदम लोकगीत भाषामा यो लेखिएको छ। र यो किताबको नाम त के अरे राष्ट्रकवि भेट्ता भनेर उनले भनेकी छन्। र अब मैले हाम्रो धमलाजीलाई के भने भनेदेखि यो त मेरै नामको किताब रहेछ, म कसरी के अरे जाउँ, के अरे विमोचन गर्न जाउँ, आफ्नै किताब लेखाउने आफै प्रचार गर्ने त्यो राष्ट्रकवि मैले के कामको, यी त सब मलाई त अलि अहतिलो पऱ्यो नि त के गर्ने भनेको। तर उहाँले मान्नु भएन, तपाईँ कवि हो, कवि होइन, कविको किसिमले तपाईँलाई अरूहरूले चिनेका छन्, तर कुनै शङ्का मान्नु पर्दैन, जानु आउनुहोस् तपाईँ भने। र अब मैले पनि के लाग्यो भनेदेखि अब जसले मेरो बारेमा यति धेरै कुरा यहाँ लेखेको छ त्यसको बारेमा आएर एक यसो विमोचन भएको यो किताबको देखाउने यतिसम्म पनि नगर्नु त मेरो कर्तव्य जस्तो मलाई लागेन। र तपाईँहरूले के भनेदेखि खालि आफ्नो के अरे फुर्ती देखाउनुको निम्ति, अहङ्कार देखाउनुको निम्ति यहाँ आएर के अरे माधव घिमिरेलाई भेट्दा किताब लाएर उ गरेको छ भनेर आफ्नो कुरा मात्रै ठुलो सम्झिन्छ भन्ने अन्यथा तपाईँहरू नसम्झिनु होला। र यो म आउनको मुख्य कारण के भनेदेखि मैले जुन दुःख बेहोर्नु पर्यो जवानीको अवस्थामा, मेरो श्रीमती 20-22 वर्षको, म चाहिँ के अरे 27-28 वर्षको मान्छे, पहाडको मान्छे आएर काठमाडौँमा बसेको, भर्खर जन्मेका दुईटी छोरी। त्यस्तो बेलामा मैले सोच्दै नसोचेको त्यो चिज हो। अनि श्रीमतीको स्वर्गवास भयो। त्यो मेरो एक किसिमको बिचल्ली भयो। अन्धकारमा एक्कासी मलाई फ्याँकियो जस्तो लाग्यो। अन्न र बन्धुरो केही छैन। के अरे विदेशमा के अरे एउटा के अरे पहाडमा बसेको मान्छे र हार गुहार गरेर तुरुन्त आउने ठाउँ पनि छैन। कति बिचल्ली भयो होला मलाई।
र कति दुःखमा म के अरे एक्कासी पर्यो होला, ती सबै कुरा यहाँ उल्लेख गरेकी छन्। र खास गरी मलाई सान्त्वना दिनलाई र मेरा छोरीहरूको निम्तिको बयान गरेकी छन् र अनि मेरो स्वर्गीय श्रीमतीको पनि बयान गरेकी छन्। र यहाँ उनले एउटा यहाँ धेरै मार्मिक चिजहरू छन्। तपाईँहरू यो 40औँ पृष्ठमा मैले पल्टाइरहेको छु, हातमा तपाईँहरूको ऊ छ भने 40औँ पृष्ठ चाहिँ यतापट्टि छ, बायाँतिर छ। के अरे पोथी गर्छे चल्लाको हेरचाह, पोथी गर्छे चल्लाको हेरचाह, भाले चाहे रनबन, दुई मन मिले संसारै राम्रो, चाहिँदैन केही धन। पोथीको काम घर घर गृहस्थी गर्ने के अरे श्रीमतीको काम र बाहिर कमाइ गर्ने फुर्तीफार्ती गर्ने त्यो काम चाहिँ के अरे श्रीमानको। ती कुराले कति राम्रो। र के अरे पोथी गर्छे चल्लाको हेरचाह, भाले रनबन, त्यो रनबन शब्द पनि कति ठेट किसिमको शब्द। यस्तो राम्रो जो नेपालीको आफ्नो नेपाली भाषाको जो पन छ त्यो पनलाई टपक्क टिपेर त्यो पनि के अरे आएको र मेरो त्यो के अरे दुःख के हो त्यसलाई उनले जसरी पोखेका छन् त्यो देख्दाखेरिमा मलाई के लाग्यो भनेदेखि अब यस किसिमको मान्छेको निम्ति ऋषिजीले आग्रह गर्नुभएको छ भने म जानुपर्छ भनेर म आएको छु। र मेरो विचारमा त्यही हो। र नेपालीले आफ्नो पन जहाँ गए पनि बिर्सेका छैनन्, चाहे के अरे क्यानाडामा जाउन्, क्यानाडामा गएर पनि उनले के अरे सृजना त गरिराखेका छन्। त्यो सृजना आफ्नो भाषा आफ्नै के अरे भाव त्यस किसिमको गरेका छन्। त्यो चाहिँ मलाई अति सुन्दर लाग्यो। यी के अरे भेटवाला मात्रै होइन, अरू नेपालीहरू पनि त्यो विदेशमा गएर ठाउँ ठाउँमा गएर त्यो साहित्यको सृजना गरेका छन् र त्यो।